नमस्कार साथीहरू, नायब सुब्बा तथा खरिदारको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 16 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले सङ्घीय नायब सुब्बा वा खरिदारको तयारी गरिरहनु भएको छ र 5 rupees per set daily online exam तथा फिडब्याक क्लासमा जोइन हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईले वाट्सएप वा भाइबर गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको छ, एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन हो? बुध, शुक्र, मंगल, वरुण भनेर दियो। यसको राइट एन्सर हो अप्सन ए बुध ग्रह है त। रङ्गीन कपास उब्जाउने देश भनेर कुन राष्ट्रलाई चिनिन्छ? जापान, थाइल्यान्ड, नेदरल्यान्ड, रुस भनेको छ। यसको राइट एन्सर हो अप्सन डी रुस। समूह आई र आईबीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ क्वेसन नम्बर 3 मा। अमेरिका भनेर दियो, यता राष्ट्रहरू दिएको रहेछ, यता चाहिँ राष्ट्रहरूका राष्ट्रिय चिन्ह के हुन् त भनेर भनेको छ है त। ओके साथीहरू, जस्तो अमेरिकाको राष्ट्रिय चिन्ह के हो हैन, जापानको राष्ट्रिय चिन्ह के हो, स्पेनको के हो, अस्ट्रेलियाको के हो भनेर भनेको हो। र अस्ट्रेलियाको चाहिँ कंगारू भयो हैन, अमेरिकाको चाहिँ तपाईको सुनौलो घडी भयो। त्यसै गरेर जापानको हो गुलदाउरीको फुल र स्पेनको चाहिँ चिल है त। डीको 1 हुनु पर्यो कि 2, डीको 2 हुनु पर्यो यो र यो चाहिँ गलत भयो। त्यस पछाडि बीको 1 भएको अप्सन सी हैन, बीको 1 को 3 हुनु पर्यो भनेपछि अमेरिकाको सुनौलो घडी 1 को 3 हुनु पर्यो, ठिक छ। अप्सन सी यसको राइट एन्सर हुने भयो। नेक्स्टमा हेर्छौँ, दोलखा जिल्लाको गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? जनक, रोल्पालिङ, गणेश र जुगल भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी है त, रोल्पालिङ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 5 मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। नेपालका तालहरूमध्ये सबैभन्दा ठुलो रारा ताल मुगु जिल्लामा सिस्ने हिमालको काखमा पर्दछ भनेको छ। नेपालका तालहरूमध्ये सबैभन्दा ठुलो रारा ताल चाहिँ मुगु जिल्लामा सिस्ने हिमालको काखमा पर्छ भन्यो, यो ठिक छ। नेपालको सबैभन्दा गहिरो फोक्सुन्डो ताल मुगु जिल्लामा कान्जिरोवा हिमालको काखमा पर्दछ भनेको छ। यो मुगु जिल्लामा हो त होइन, यो चाहिँ कहाँ हो त? डोल्पा जिल्लामा हुनुपर्ने हो हैन। यहाँ डोल्पा दिएन, त्यो हुनाले चाहिँ यो के भयो त तपाईँको, यो चाहिँ गलत भयो है त। नेक्स्टमा छ, विश्वको सबैभन्दा अग्लो स्थानको ताल तिलिचो ताल हो, जुन मनाङ जिल्लामा फाक्से हिमालको काखमा रहेको छ, यो पनि ठिक छ। गण्डकी प्रदेशको कास्की जिल्लामा पर्ने फेवा ताल हर्पन र फिर्के खोलाको पानी मिसिएर बनेको छ भनेको छ, यो पनि के छ त? ठिक छ। भने पछाडि हाम्रो राइट एन्सर के हुने भयो त? 1 हुने भयो, 3 र 4 चाहिँ ठिक हुने भयो, 2 गलत छ भनेपछि अप्सन सी चाहिँ हाम्रो राइट एन्सर भयो है त। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 6 मा रहेको छ, तल उल्लेखित कथनहरूमध्ये सही भनाइ छनौट गर्नुहोस् भनेर भनेको छ। नेपालका नदीनालाले बगाएर लगेको माटोबाट बङ्गालको खाडीमा न्युमोर नामक टापु बनेको छ भनेर भनेको छ हैन। यो के छ त? एकदमै ठिक छ भनेपछि अप्सन ए नै हाम्रो राइट एन्सर हुने भयो, अरू हेर्नु परेन। जस्तो यहाँ दिएको गलत भनाइहरू दिएको हुनु पर्यो हैन, अरू सबै हामीलाई एउटा मात्रै सही भनाइ छनौट गर्नुपर्ने हो हैन। यस्तोमा चाहिँ एउटा मात्रै भनाइ सही हुन्छ है त। यहाँ अप्सनमा नै बनाइदिएको हुनाले टिङ्कर भन्ज्याङ बझाङ जिल्लामा पर्छ, टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्ने हो हैन। के भयो त यो हाम्रो गलत भयो। गजुरमुखी देवीको मन्दिर दैलेख जिल्लामा पर्छ भनेको छ, यो कहाँ पर्छ त? इलाममा पर्छ है त, इलाममा पर्ने हो। त्यो हुनाले यो पनि के भयो त हाम्रो गलत भयो। कास्की तेलका लागि प्रसिद्ध छ भनेर भनेको छ, कास्की गलबन्दीका लागि हैन, गलबन्दीको लागि हो। र यो तेलको लागि चाहिँ के हो त फेरि हाम्रो खोकना हैन। भने पछाडि यो भनाइ पनि सबै भनाइ गलत भए है त। 7 मा रहेको छ, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो भनेको छ। कोशी नदीको भनेको हैन, कोशीको सबैभन्दा ठुलो अरुण, सबैभन्दा सानो वरुण अर्थात् लिहु अर्थात् यसलाई हेमगङ्गा पनि भन्न मिल्यो है त। अप्सन ए चाहिँ के भयो त हाम्रो राइट एन्सर हुने भयो। नेक्स्टमा जान्छौँ। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। भनाइ एकमा दियो, सन् 1498 मा पोर्चुगलका भास्को डा गामाले भारत पत्ता लगाएका हुन् भनेर भनेको छ। के छ त यो भनाइ साथीहरू? ठिक छ है, भारत पत्ता लगाउने भास्को डी गामा नै हो र उनले सन् 1498 मा नै पत्ता लगाएका हुन्। सन् 2005 मा सेडर क्रान्ति लेबनानमा भएको थियो, यो पनि ठिक छ। अङ्ग्रेजबाट पाकिस्तान सन् 1947 अगस्त 14 मा स्वतन्त्र भएको थियो भनेर भनेको छ। यो भनाइ पनि के छ त हाम्रो ठिक छ है त। 15 मा भारत भयो, पहिला चाहिँ पाकिस्तान भएको। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा सन् 1945 जुन 26 मा हस्ताक्षर भएको थियो भनेको छ। यो पनि ठिक भएको हुनाले सबै भनाइहरू हाम्रो के भयो त राइट छन् है त यसमा। नेक्स्टमा हेर्छौँ, तल दिएका कथनहरूमा कुन कथन गलत रहेको छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। गलत भनाइ हामीलाई पत्ता लगाउनु पर्नेछ। अघि हामीले सही भनाइ छनौट गरे जस्तै अब गलत भनाइ छनौट गर्नु पर्यो है त। नेपालमा दोस्रो संविधान सभाको निर्वाचन विक्रम सम्वत कति त 2070 मङ्सिर 4 गते भएको थियो भनेर भनेको छ। यो भनाइ ठिक हो कि होइन त? दोस्रो संविधान सभाको निर्वाचन भनेको छ, यो भनाइ ठिक छ है त, यो भनाइ ठिक छ। नेक्स्टमा छ, विक्रम सम्वत 2076 असोज 13 गते नेपाललाई खुल्ला दिशामुक्त घोषणा गरिएको हो। यो भनाइ पनि ठिक छ। नेपालको संविधानमा पहिलो पटक संशोधन विक्रम सम्वत 2072 फागुन 11 गते भएको हो भनेर भनेको छ। फागुन 11 गते नै भएको हो हैन। यो ठिक छ कि छैन त साथीहरू? ठिक छ। त्यसै गरेर डीमा भनेको छ, विक्रम सम्वत 2077 जेठ 5 गते नेपाल सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गरेको हो भनेर भनेको छ। सार्वजनिक गरेको चाहिँ जेठ 5 गते होइन, जेठ 7 गते हो है त। यो निर्णय चाहिँ नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय जेठ 5 गते गर्यो, 7 गते सार्वजनिक गर्यो होइन। त्यसै गरेर जेठको 31 गते प्रतिनिधि सभाले चाहिँ यसलाई पारित गरेको हो नक्सा, नयाँ नक्सालाई। त्यसै गरेर 4 गते असारको 4 गते 2077 असार 4 गते 3 महिना 4 गते प्रतिनिधि सभाले त 31 मा गरिहाल्यो, जेठ 31 मा अर्को राष्ट्रिय सभाले पारित गर्यो। त्यही दिनमा नै तपाईँको राजपत्रमा प्रकाशित भएर जारी भएको हो है त। त्यो हुनाले यो भनाइ चाहिँ हाम्रो के भयो त गलत भयो। हामीलाई चाहिएको नै अप्सन डी हो होइन, गलत भनाइ छनौट गर्नुपर्ने हो। त्यसै गरेर नेक्स्टमा रहेको छ क्वेसन नम्बर 10 मा, नेपालको इतिहासमा लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन् भनेको छ। सुवर्ण शमशेर जौरा, अनिरुद्ध प्रसाद सिंह, विश्वबन्धु थापा, साधना देवी प्रधान भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन बी है त, अनिरुद्ध प्रसाद सिंह। हिन्दू दर्शनका केही शास्त्र तथा तीका प्रवर्तक बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ है। यता चाहिँ शास्त्र दिएको छ, यता प्रवर्तक दिएको छ। योगशास्त्रका प्रवर्तक पतञ्जलि हुन् हैन, सांख्य शास्त्रका कपिल भए, न्यायशास्त्रका गौतम ऋषि र वैशेषिक शास्त्रका चाहिँ कर्णाद हुन्। यो चाहिँ सिधा सिधा रहेको छ, अप्सन बी यसको राइट एन्सर हुन्छ। दिएका जोडाहरूको बारेमा विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यता वाक्य दिएको छ, यता चाहिँ तिनको व्याख्या गरिएको छ। यी सबै चाहिँ रिलेटेड टु गौतम बुद्ध है त। सन्दक भनेको चाहिँ के हो त भन्दा गौतम बुद्धका सारथीको नाम चाहिँ सन्दक हो भनेर भन्यो। अब यो सही छ कि छैन विचार गर्नुहोस्। कन्थक भनेको छ, गौतम बुद्धको घोडाको नाम कन्थक हो कि होइन भन्यो हैन। गन्धकुटी गौतम बुद्ध बस्ने कुटी के त गन्धकुटी र देवदन्त भनेको गौतम बुद्धलाई मार्न खोज्ने बिच्छू भनेर भनेको छ। यी सबै कुराहरू के छन् त सही छन् है त। अप्सन डी यसको राइट एन्सर हुन्छ। भ्याटिकन सिटी 100% डट धर्म मान्ने मानिसहरू बस्ने देश हो भनेको छ। यो चाहिँ क्रिस्चियन धर्मका मानिसहरू बस्छन् है। त्यहाँ बस्ने भ्याटिकन सिटीका सबै जनताहरूले के गर्छन् त क्रिस्चियन धर्म नै मान्छन्। त्यहाँ कति 750, अलमोस्ट 750, 784 हो कि कतिजना मानिसहरू बस्छन् त्यहाँ र तिनीहरू सबैले चाहिँ के त क्रिस्चियन धर्म नै मान्छन् है त। 0.44 km square चाहिँ त्यसको क्षेत्रफल हो। विश्वकै सबैभन्दा सानो देश, सबैभन्दा सानो भूपरिवेष्टित देश र जनसङ्ख्यामा पनि सबैभन्दा सानो देश है त भ्याटिकन सिटी। र यो चाहिँ सोधेको चाहिँ तपाईँको धर्म संस्कृतिबाट, धर्मबाट सोधिएको प्रश्न। पञ्चैबाजा अन्तर्गत देखाएका मध्ये कुन पर्दैन? दमाहा, टेम्को, सनाई र बाँसुरी भनेको छ। यो बाँसुरी चाहिँ पर्दैन है त, अप्सन डी। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको भनेको छ? यो चाहिँ जापानबाट भएको, अप्सन ए यसको राइट एन्सर। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेको छ। मोहना सिँचाइ आयोजना कैलाली जिल्लामा पर्छ, ठिक छ। नेपालमा प्रत्येक साल असार 15 गतेदेखि एक हप्ता मनाइने उत्सव कृषि महोत्सव हो भनेको छ। सही चाहिँ हामीले छनौट गर्ने हो, दुवै सही छन् है त, अप्सन बी। नेक्स्टमा जान्छौँ 17मा। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भनेको छ। हेटौडा, धनकुटा, बालाजु र भक्तपुर भन्यो, अप्सन ए हेटौडा औद्योगिक क्षेत्र। भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। फादर अफ इकोनोमिक्स भनेर एडम स्मिथलाई चिनिन्छ, ठिक छ होइन। बिरुवादेखि लाग्ने डरलाई बोटानोफोबिया भनिन्छ भनेको छ, यो पनि ठिक छ। दुवै ठिक, 1 र 2 दुवै ठिक। अप्सन के हुने भयो त हाम्रो सी चाहिँ यसको राइट एन्सर हुने भयो है त, होइन साथीहरू। नेक्स्टमा जाउँ त्यसो भए। खाने नुनको रासायनिक नाम के हो भनेको छ। Potassium chloride, sulphur chloride, sodium chloride र मिथेन ब्रोमाइड भनेको छ है। हामीले खाने दैनिक रूपमा खाने जुन नुन छ त्यसको चाहिँ अब रासायनिक नाम भनेर सोध्यो भने पछाडि अब के भन्नु पर्यो त हामीले साथीहरू? अलिकति नुन थप्नु पर्यो भन्दा हामीले अलिकति सोडियम क्लोराइड थपाउनु भन्नु पर्यो है, option C. Hydrogen, helium, lithium, beryllium, boron भन्ने हुन्छ नि, त्यसैको यो सोडियम क्लोराइड 11 नम्बरमा पर्ने सोडियम, त्यही हो है त। 20मा हेर्छौँ, भनाइ मूल्याङ्कन गर्नुहोस्। विश्वमा सबैभन्दा धेरै जैविक विविधता भएको देश इन्डोनेसिया हो भन्यो, हो कि होइन साथीहरू? सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2032 सालमा भएको हो, 32 सालमा नै भएको यो ठिक छ। सबैभन्दा धनी देश चाहिँ हाम्रो के हो त? इन्डोनेसिया त दोस्रो हो हैन। पहिलो के हो त साथीहरू भन्दा पहिलो हो ब्राजिल है त, ब्राजिल पहिलो ब्राजिल हो। यहाँ चाहिँ हामीलाई इन्डोनेसिया भनेको छ, त्यो हुनाले दुई मात्र ठिक हुने भयो, अप्सन बी। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेको छ। सबैभन्दा धेरै पर्यटक घुम्न आउने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो, यो ठिक छ। सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज पनि चितवन नै हो होइन, 2030मा, विक्रमसम्म 2030मा। अनि बाघ संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज हो भनेको छ। माथिका सबै भनाइ ठिक भए है त, सबै ठिक छन् त्यहाँका। जैव विविधता बायोडाइभर्सिटी शब्द कुन दशकबाट प्रयोगमा आएको हो भनेर भनेको छ। सन् 1990 को दशकदेखि चाहिँ यो प्रयोगमा आएको हो, अप्सन ए। नेक्स्टमा हेर्छौँ, न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियम कतिवटा छन्? न्युटनको चाल सम्बन्धी पहिलो नियम, दोस्रो नियम, तेर्सो नियम हैन। अप्सन सी चाहिँ के हुने भयो त राइट एन्सर। रकेट पनि यही तेर्सो नियम अनुसार उड्छ है त, हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया भन्ने नियम तेर्सो भयो। तिनवटा छन् है सबै गरेर। बिमस्टेकको स्थापना कहिले भएको हो भनेर भनेको छ। 6 जुन 1997, अप्सन ए नै राइट एन्सर छ।
नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिन खोज्दा त्यसको विरुद्ध भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेर भनेको छ है। यो चाहिँ नेपालसँग दुश्मनी भएको कारणले रोक्न खोजेको चाहिँ होइन, तर नेपाल अमेरिका पक्षधर भएको हुनाले चाहिँ रोकेको हो है। हैन, अमेरिकाले रुसका अर्थात् तत्कालीन सोभियत सङ्घलाई सपोर्ट गर्ने देशहरूलाई चाहिँ सदस्य हुन रोकिराखेको थियो भने सोभियत सङ्घले चाहिँ कसलाई त भन्दा अमेरिका पक्षधर राष्ट्रहरूलाई। नेपालले पनि अमेरिकाको सपोर्ट गर्थ्यो त्यति बेला हैन, शीतयुद्ध भइरहेको थियो यिनीहरूबीच हैन, सोभियत सङ्घ र अमेरिका बीच। र यसको राइट एन्सर हो अप्सन डी है त। विक्रम सम्वत 2079 जेठ 15 गते भएको तारा एयरलाइन्सको विमान दुर्घटनामा कतिजनाको मृत्यु भएको थियो भनेको छ अप्सन सी 22 जनाको। नेक्स्टमा हेर्छौँ, सन् 2024 जुन 5 मा मनाइएको विश्व वातावरण दिवसको नारा के रहेको थियो भनेको छ। यसको राइट एन्सर हो option C our land and our future है, हाम्रो भूमि र हाम्रो भूमि हाम्रो भविष्य। अन्तर प्रदेश खेल 2080 मा प्रथम हुन सफल प्रदेश बागमती प्रदेश हो। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। मार्च 1 2024 मा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र टोङ्गा हो, ठिक छ हैन। हाल नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूको सङ्ख्या 182 पुगेको छ, यो पनि ठिक छ। 29औं वन्यजन्तु सप्ताह 2081 चितवनको सौराहामा सम्पन्न भएको छ। 29औं वन्यजन्तु सप्ताह 2081 चितवनको सौराहामा नै सम्पन्न भएको छ। सो सबै भनाइ सही भए, 1 2 3 1 2 3 सबै सही भन्ने भयो है त। राष्ट्रिय कर दिवस 2080 मा सबैभन्दा धेरै आयकर तिर्ने संस्था कुन हो भनेको छ। यहाँ आयकरको कुरा गरिएको छ हैन। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ साथीहरू? मङ्सिर 1 गते हैन। अब तपाईँ 81 वाला आउँदैछ, यति बेलासम्म चाहिँ हामीले यो नै पढ्नु पर्यो है त। नेपाल टेलिकम है, option D. Replace the question mark with the suitable option भनेको छ क्वेसन फ्रम आइक्यू है त। आइक्यूबाट चाहिँ हामीले अब क्वेसनहरू हेर्छौँ। यो 12 को 3 भयो जस्तै 72 को कति हुन्छ भनेर भनेको छ। र यसमा चाहिँ अब 12 को 3 कसरी बनेको होला त भनेर हेर्दा तपाईँले यो 3बाट 12 बनेको हो। अब 3 को स्क्वायर गर्नुभयो भने कति हुन्छ? 9 हुन्छ। 9मा फेरि यही 3 नै जोड्ने, कस्तो भयो त? n को स्क्वायर प्लस n होला हुने भयो हैन। n भनेको 3 हो, 3 को स्क्वायर 9 प्लस 3 गर्दा तपाईँको 12 भयो। त्यस्तै यता 72 दिएको छ, 72 यसरी नै कसरी हुन्छ? अब 7 को स्क्वायर त 56 हुने भयो हैन। 7 7 49, स्क्वायर प्लस 8 गर्दा चाहिँ कति भयो? 56 भएन, 16ले त डाँडो काटिहाल्छ। अब 8 को ट्राई गर्छौँ हामीले, 8 8 64 हो, 64 74 माइनस 2 72 हुने भयो, अर्थात् 8 9 72। अनि यो चाहिँ यसरी हेर्दा पनि हुन्छ, कस्तो भने यो अर्थात् यो 3 इन्टु 3 भन्दा ठुलोको गुणन गरेको हो है त, कुरो एउटै हो। अब यो 8 भन्दा ठुलो कति हो त? 9, 8 9 72, त्यसरी हेर्दा पनि हुन्छ। के भयो त हाम्रो राइट एन्सर क्वेसन नम्बर 31 को भन्दा अप्सन सी। मध्याह्न 12 बजेको समयमा सीता दक्षिण दिशातर्फ फर्किएर बसेकी छिन् भने उनको छाया कुन दिशातर्फ पर्ला भनेको छ। दक्षिणतिर फर्किएर बसे पनि, उत्तरतिर फर्के पनि, जता फर्के पनि मध्याह्न भनेको मध्याह्न 12 बजे भनेको दिउँसोको 12 बजे सिधा घाम माथि हुँदा कता हुन्छ त? छाया त भुइँतिर हुने भयो हैन, अप्सन बी। त्यस पछाडि राजु एउटा कक्षामा अगाडिबाट 7औं र पछाडिबाट 26औं स्थानमा पर्छ भने उक्त कक्षामा कतिजना विद्यार्थी होलान् भनेको छ है। हामीलाई टी बराबर वाट भनेको छ, टोटल चाहिँ पत्ता लगाउनु पर्नेछ। अगाडिबाट अर्थात् लेफ्टबाट चाहिँ तपाईँको कतिमा सेभेन्थमा पर्छ, सो पछाडि अर्थात् राइटबाट चाहिँ कतिमा पर्छ त तपाईँको 26मा। हामीले सूत्रै लाउने हो भने पनि यसमा अब सूत्र त खासै युज गर्नु पर्दैन। अब टी बराबर के हुन्छ त L plus R minus 1 हुन्छ। अब 7 प्लस 26 माइनस 1 हुने भयो हैन, यो हुने भयो। यसरी गर्दा चाहिँ यता 7 प्लस 25 हुने भयो, 7 प्लस 25 इक्वल टु 32। अब यो चाहिँ हामीले डाइरेक्ट गरिदिने हो त्यति बेला त हैन, यी दुईवटा जोड्ने अनि एक घटाउने, 33 मा 1 32 हुन्छ। अप्सन सी यसको राइट एन्सर हुने भयो। त्यस पछाडि नेक्स्टमा हेर्छौँ है, नेक्स्टमा रहेको छ, नेक्स्टमा चाहिँ अब हामीले हेर्छौँ क्वेसन नम्बर 34मा रहेको छ दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। यो F S T F F what S भनेको छ। एफबाट फर्स्ट FIRST को यो अगाडिको लेटर राखिएको हो। त्यसै गरेर सेकेन्डको यो एस हो, थर्डको यो टी हो, फोर्थको यो एफ हो, फिफ्थको यो 5 हो र अब सिक्सको यो एस हुने भयो। अप्सन सी यसको राइट एन्सर हुन्छ है त। त्यस्तै क्वेसन नम्बर 35 मा रहेको छ if win is written as then भनेर भनेको छ हैन। अब कसरी कोड गरेको छ भन्दा यो डब्लु को भी भन्यो, डब्लु भनेको डब्लु को प्लेस भ्यालु कति हो त 23 हो, माइनस 1 गरेर 22 निकाल्यो। त्यो 22 भनेको के हो त बी हो, अर्थात् बी को प्लेस भ्यालु 22 हो। त्यसरी आई भनेको छ, आई को एच भन्यो, आई भनेको 9 मा पर्छ, माइनस 1 8 भयो, यो 8 मा पर्ने के हो त एच हो है त। त्यसपछि एन को एम भनेको चाहिँ एन को प्लेस भ्यालु कति हो त, अर्थात् एबिसिडीमा एन कति नम्बरमा पर्छ 14 मा पर्छ र एम कतिमा पर्छ त 13 मा पर्छ। यो माइनस 1 गरेको छ है, सबैमा माइनस 1 माइनस 1 गरेको छ। अब यस्तो हो भने हामीले पनि त त्यही गर्नु पर्यो हैन। हामीले एम छ भनेपछि एम माइनस 1 गर्दा एम भनेको 13 हो, 13 मा 1 घटाउँदा 12 हुने भयो, 12 मा एल पर्छ। त्यसपछि ए छ, ए भनेको त 1 हो, अब 1 मा 1 घटाउँदा त 0 हुन्छ हैन, 0 भनेको कति हुन्छ त 1 भन्दा अगाडिको हुने भयो भनेको 26 अर्थात् 26 को जेठ हुने भयो है त, जेठ हुने भयो। त्यसपछि डीमा सी हुने भयो, त्यस्तै डी हुने भयो, अर्को चाहिँ के हुने भयो हो। 12 भनेको एल भयो, हामीलाई चाहियो 11 नम्बरमा के पर्छ एलजेड सिडिके, एलजेड सिडिके त छैन, तर यहाँ चाहिँ हल्का मिस्टेक भएको छ साथीहरू, योलाई चाहिँ एन्सर नोटमा तपाईँको इम्प्रुभ भएर आउँछ है त, त्यो हेर्नु होला। एल हुन्छ है त, एल जेड सिडी के यसको राइट एन्सर हुने भयो। नेक्स्टमा जान्छौँ 36मा, तलका मध्ये कुन फरक छ भनेर भनेको छ। फरक चाहिँ हामीले के गर्नु पर्यो त, हामीले यहाँ पत्ता लगाउनु पर्यो। यो चाहिँ यसको पनि प्लेस भ्यालु सेम हो, यो माथिको र तलतिरको क्वेसन एउटै टाइपको हो है त। तपाईँले प्लेस भ्यालु थाहा पाउनु भएको छ भने जानिन्छ। जस्तो सी भनेको 3 मा पर्छ, आई को प्लेस भ्यालु 9 हो, यसको स्क्वायर कति हो त 9 हो। त्यसै गरेर बी भनेको कतिमा पर्छ 2 मा पर्छ, यो 3 मा पर्छ, यसको स्क्वायर हो त होइन, हैन, यसको स्क्वायर होइन। तर यो बी भनेको 2 मा पर्छ, यो 4 मा पर्छ, यसको स्क्वायर नै यो हो। त्यसै गरेर यता भनेको छ ई, ई भनेको 5 मा पर्छ, प्लेस भ्यालु 5 हो र वाई को 25 हो है त। अब यसको स्क्वायर गऱ्यौँ भने हामीले यति पनि आउने भयो भनेको कुरो त यो। तर यहाँ अरू सबैमा स्क्वायर गरेर निकाल्न मिल्यो अगाडिको लेटरबाट पछाडिको लेटर, तर बीमा मिलेन भनेपछि बी डिफ्रेन्ट भयो, अरूभन्दा युनिक भयो, अरूभन्दा फरक भयो है त, हैन। कुन फरक छ अर्थात् कसको सङ्ख्या कम छ। अब यहाँ स्क्वायर निकाल्नेवाला 3वटा भए, ननिकाल्नेवाला एउटा भयो भनेपछि यसलाई के भन्यौँ त हामीले डिफ्रेन्ट भन्यौँ है त, यसलाई फरक भन्यौँ। अप्सन बी, यदि आकाशलाई समुद्र, समुद्रलाई पानी, पानीलाई हावा, हावालाई बादल र बादललाई नदी भनिन्छ भने हामी तिर्खाएको बेला के पिउँछौँ भनेको छ। एक्चुअल्ली भन्नुपर्दा हामी तिर्खाएको बेला के पिउँछौँ त पानी पिउँछौँ हो, पानी पिउँछौँ। तर पानीलाई के भन्ने भनेको छ यहाँ हावा भन्ने भनेको छ भने हाम्रो एन्सर नै हावा नै हुने भयो है त, एयर हुने भयो। अप्सन डी यसको राइट एन्सर हुने भयो। अब फेरि हावालाई बादल भन्ने पनि फेरि बादलतिर जानु पर्दैन, एक्चुअल्ली के हो त्यो पहिला पत्ता लगाउने, त्यस पछाडि त्यसलाई के भनेको छ त्यो पत्ता लगाउने सकियो है त, अरू हेर्नु पर्दैन। नेक्स्टमा जान्छौँ। बुकको पब्लिसर जस्तै फिल्मको के हुन्छ भनेको छ। फिल्मको प्रोड्युसर हुने भयो होइन, बुकमा पैसा लगाउने होइन, खर्च बेहोर्ने चाहिँ के हो त प्राय पब्लिसरले गर्ने हो नि त होइन, राइटरले त लेख्ने भयो र फिल्ममा पनि प्रोड्युसर हुन्छ है त त्यसको लागि। अब 800को 40%को 20% कति हुन्छ भनेको छ। कुनै पनि सङ्ख्याको पर्सेन्ट निकाल्दाखेरि 10 निकाल्नु परे लास्टको एउटा डिजिटभन्दा अगाडि पोइन्ट राख्दैन। जस्तो मैले 100को 10% निकाल्नु पर्यो भने लास्टको एउटा डिजिट होइन, एउटा अक्षर भनेको यो हो नि, यसको अगाडि के राख्ने त एउटा पोइन्ट राख्नु पर्यो। यहाँ पोइन्ट राखेँ भने के हुन्छ त साथीहरू भन्दा 10% आउँछ। यहाँ पोइन्ट राखेपछि 10% अर्थात् 10.0 हुने भयो, यो पोइन्ट पछाडिको जिरोको मान्यता हुँदैन। त्यसरी 1% निकाल्नु पर्यो भने दुईटाको अगाडि राख्ने। जस्तो 100कै हामीले 1% निकाल्नु पर्यो भने 1% बराबर वाट भयो भने त दुईवटा यो 0 र 0को अगाडि यहाँ राख्थ्यौँ भने हामीले 1% आउँछ होइन, 1.00 हुने भयो, 0 0को भ्यालु भएन पोइन्ट पछाडिको। अब हामीले यहाँ पनि त्यसरी नै 10% निकाल्ने। अब यहाँ कति छ त 800 छ। यो 800को 10% निकाल्न एउटाको पछाडि राख्ने भनेपछि यहाँ राख्नु पर्यो, अर्थात् 10% भने 80 रहेछ होइन। अब यो 80 भनेको हाम्रो 10% रहेछ, हामीलाई चाहिएको 10% होइन, 40% हो। भनेपछि यता 40% निकाल्नु पर्यो। अब इन्टु 4 गरेपछि यहाँ 40 हुने भयो, यता पनि इन्टु 4 नै गर्नु पर्यो। त्यसो भए होइन 8 चौको 32, 0को 0, 320 हुँदो रहेछ होइन। अब तपाईँले लेखिराख्नु पर्दैन इक्जाममा होइन। अब 8 चौको 32को 20% भनेको छ 32 दुना 64 एन्सर हुने भयो। यसरी हेर्दा भनेर डाइरेक्ट गर्ने, म चाहिँ यहाँ तपाईँलाई भनिरहेको छु होइन। अब यहाँ हामीले कति निकाल्यौँ, 320 निकाल्यौँ। अब यो 320को हामीलाई 20% निकाल्नु छ। 10% निकाल्न जहिले पनि लास्टको एउटाभन्दा अगाडि के राख्ने त पोइन्ट राख्ने। यो भनेको 10% हो, हामीलाई चाहिएको 10% होइन, हामीलाई कति पर्सेन्ट चाहिएको छ त भन्दा 20% चाहिएको छ है। 20% निकाल्नमा यहाँ इन्टु हामीले 2 गर्नु पर्यो 20 निकाल्नको लागि, र यता पनि हामीले त्यसो भए इन्टु 2 गर्दा कति हुने भयो त 32 दुना कति हुने भयो त साथीहरू भन्दा 62 भयो है त, ए सरी 64, अप्सन सी। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 40मा रहेको छ, दुई सङ्ख्याहरू 3:5 को अनुपातमा रहेका छन्, यदि प्रत्येकमा 6 जोड्दा ती सङ्ख्याहरूको अनुपात 2:3 हुन्छ भने ती सङ्ख्याहरू कति होलान् भनेको छ। यसलाई अप्सनबाट गर्दा पनि हुन्छ, एक्स मानेर गर्दा पनि हुन्छ है। अब 3:5 को अनुपातमा रहेका छन् भनेको छ, अहिले रहेका छन् भनेपछि यो 5ले यसलाई खानुपर्छ, नत्र यो मिल्दैन। 3ले यसलाई खानुपर्छ, यसलाई त खायो तर यसलाई खाएन, फेरि 3ले यसलाई र यसलाई दुइटैलाई खानुपर्छ। यस्तो त यसलाई पनि खान्छ, 3ले 24लाई खान्छ, 5ले 40लाई, यो पनि भएन। यी दुईटा मध्ये एउटा हुने रहेछ। अब चाहिँ तपाईँले अप्सनबाट चेक गर्दा पनि हुन्छ, छिटो हुन्छ अप्सनबाट चेक गर्दा, किनकि हामीले दुईटालाई त आउट गरिसक्यौँ। अब एउटा चेक गरेपछि एन्सर आइहाल्छ होइन। भनेपछि जस्तो म अप्सन बी चेक गरेँ, बी चेक गर्दा ती यति हुन् भनौँ होइन, यो दिएकाहरू सबै त एन्सर हुन् होइन। त्यसो भए 3:5 को अनुपातमा रहेका यी दुईटा हुन्, 3मा 6 जोड्दा अनुपात यति हुन्छ कि नै? अब 6 जोडौँ, 18मा 6, 2 र 4 24, यता कति भनौँ 30मा 6, 3 र 6 36। अब हाम्रो 2:3 अनुपात हुन्छ कि नै भन्दा 12ले दुइटैलाई काट्छ नि, सबैभन्दा ठुलो 12, 12ले चाहिँ 12 दुना 24, 12 3 36, 2:3 आयो भनेपछि अप्सन बी चाहिँ के रहेछ त हाम्रो राइट एन्सर रहेछ। अब तपाईँले यसरी अब यो कुनै पनि कहिले नकट्न सक्छ, चारवटै चेक गर्न त टाइम लाग्छ। त्यस्तो भयो भने चाहिँ हामीले एक्स मानेर गर्दा पनि हुन्छ। जस्तो ती दुई सङ्ख्याहरू कति हुन् भन्ने हामीलाई थाहा छैन, यहाँ ऊ चाहिँ दिएको छ होइन, अनुपात दिएको छ भनेपछि हामीले जहिले पनि के गर्छौँ 3x र 5x मान्छौँ है। यो 3x र 5x किन मानेको भने यो एउटा 3 भनेको यो 3 हो, एक्स राखिदिउँ, एउटा चाहिँ 3x मान्यो, अर्को 5x हैन। अनुपात भनेको 3:5 भनेको 3/5 त हो, यति हो। यदि तिनमा यी दुईटैमा अब हामीले के भनेको छ त, यी दुईवटैमा +6 गऱ्यौँ +6 गऱ्यौँ भने हाम्रो अनुपात कस्तो हुन्छ त भन्दा 2:3 हुन्छ। अब यसलाई नै सल्भ गर्ने है, यो चाहिँ सल्भिङ मेथड जसरी जान्छ। 3 तिया 9 एक्स भयो हैन, एक्स छ प्लस यो 6 तिया अर्थात् 3 छका 18 is equal to हैन, यो बराबरको बराबर 5 दुना 10 एक्स प्लस 6 दुना 12 भयो। अब यो चाहिँ कसरी हुन्छ त साथीहरू, हाम्रो कस्तो आयो त, यो चाहिँ तलमाथि भएर अलि बुझ्न गाह्रो होला। 9 एक्स प्लस 18 बराबर कति भयो, 10 एक्स प्लस 12 हुने भयो है त। भने पछाडि अब यो 9 एक्स उता गएर घट्दा 10 एक्समा घट्दा एक्स हुने भयो, यता अगाडि यो 12 अगाडि आएर घट्यो, 18मा 12 हटाउँदा 6 आउँदो रहेछ। एक्सको हामीले मान 6 निकाल्यौँ। अब हामीले मानेको कति कति हो त, यो 3 एक्स र कति मानेको हो, 5 एक्स मानेको हो नि। अब यो मान त्यहीँ राखिदिने है त, एक्सको मान हामीले 6 निकालेका छौँ। अब 3 इन्टु 6 हुने भयो, यहाँ एक्सको मान हामीले कति राखिदियौँ, 6 राखिदियौँ। र अर्को चाहिँ कति हुने भयो त हाम्रो, अर्को 5 एक्स छ, अब 5 र यो र है त, र 5 इन्टु कति हुने भयो त 6, 6 तिया 18, यो 18 र अर्को चाहिँ 30 हुने भयो है त। ओके साथीहरू, हाम्रो चाहिँ कुरो एउटै हो, अप्सन बी। प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। यो कसरी बनेको छ, यो 12 13 14 भयो, 12बाट प्लस 1 जोडेर 13 निकाल्यो, यता पनि फेरि प्लस 1 नै जोड्यो, अगाडि जति जोड्यो यहाँ पनि त्यति नै जोडेको छ। 20बाट 22 बनाउन प्लस 2 गर्यो हो, त्यसपछि 22बाट 24 जान पनि फेरि प्लस 2 नै गर्यो है त। अब हामीले के गर्नु पर्यो, 32बाट 35 जान प्लस 3 गर्यो। अब यता पनि कति हो त थाहा छैन, हाम्रो एउटै प्याटर्न के हो त, अगाडि जति जोड्छ यता जाँदा पनि त्यति नै जोड्ने हो, भनेपछि 35 प्लस 3 नै गर्नु पर्यो। 35 प्लस 3 गर्दा 38 हुन्छ, त्यही 38 नै हाम्रो एन्सर हुन्छ है त, अप्सन एमा छ। नेक्स्टमा हेर्छौँ, एउटा फुटबल टुर्नामेन्टमा 25वटा सहभागी टिमले प्रत्येकले प्रत्येकसँग खेल्दा जम्मा कति खेल खेल्नु पर्ला भनेर भनेको छ है त। अब यस्तोमा चाहिँ यो हात मिलाउने जस्तै हो हैन, यो सूत्र हेर्नुहुन्छ भने n n minus 1 by यो 2 भन्ने फर्मुला हुन्छ। यो फर्मुला लेखिराख्नु पर्दैन, हामीले दिमागमा राखेर गर्न सकिन्छ। अब यहाँ 25 छ, 25, अब 25 n भनेको 25 हो नि त हैन, माइनस 1 बाई हाम्रो 2 हुन्छ। अब कोष्ठभित्रको काम पहिला गर्दा 25 इन्टु 2 र 4 24 बाई 2 हुने भयो। अब यो दुईवटा गुणान गरेर डिभाइडेड 2 गर्दा पनि हुन्छ, यसले डाइरेक्ट काटे सजिलो हुने भयो हैन। अब जस्तो डाइरेक्ट गुणन गरौँ भनेपछि 25 दुना 50 हुन्छ हैन, यो 500 भयो, यता 2 बच्यो, 25 दुना 50 भएर 250, 250 कति हुने भयो, 500 नै भयो। यता ए ठिक छ, 25 चौको 100 प्लस 100 गर्दा 600 बाई 2 गर्दा 300 हुन्छ, अथवा यसलाई तपाईँले काट्दा सजिलो हुन्छ है त। यो 2 र 5 25 हो, 12 हुने भयो, 12 इन्टु 25, 12 इन्टु 2 र 5 25। अब यसलाई कसरी लेख्न सक्यौँ त हामीले गुणन गर्दाखेरि भन्दा अब 10 प्लस 2 र यो 25 गराएर यसरी गुणन गर्दा सजिलो हुन्छ है त। 25 दुना यता 50 हुने भयो, अगाडि 25 दशम 250 गर्दा यो 300 आउने भयो है त। कुरो एउटै हो गुणन गरेको। अब हामीले अर्को कौना हेर्नु पर्यो त भन्दा यो चाहिँ हाम्रो अप्सन डीमा छ है, 300 भन्ने। तलका मध्ये कुन भेनचित्रले हाउस, बेडरुम र बाथरुमको सम्बन्धलाई प्रतिनिधित्व गर्छ? एउटा घर हुन्छ, घरमा चाहिँ एउटा बाथरुम हुन्छ, बेडरुम हुन्छ हैन, रुमको कुरा गरेको है, दुईवटै रुम नै हुन्, बेडरुम र बाथरुम। अब नुहाउने कोठा सुत्ने कोठाको कुरा हो। अब नुहाउने कोठा र सुत्ने कोठा एउटै हुँदैन है। फेरि कतिपय साथीहरूले एउटै बेडरुममा नै बाथरुम पनि हुनसक्छ भन्ने हुँदैन, यो छुट्टा छुट्टै हो हैन। यस्तो यस्तो हुनको लागि चाहिँ त्यो फेरि बाथरुममा नै सुत्नुपर्ने हुन्छ भन्ने टाइपको हो, त्यो भएर यो सेन्स आउँदैन हैन। त्यसपछि यो बी पनि हुँदैन है, बी पनि हुँदैन, यो चाहिँ अप्सन ए नै हुन्छ। र यहाँ अप्सन ए चाहिँ सीमा छ है त, त्यही भएर यहाँ चाहिँ हाम्रो अप्सन सी चाहिँ राइट एन्सर हुने भयो, किनकि यो ए भन्नेलाई ल्याएर सीमा राखिएको छ, एमा चाहिँ फेरि सी छ, यो कुरा पनि ख्याल गर्नु पर्यो। So on option where X figure can be formed using the chosen option भनेको छ। यहाँका मध्ये कुन अप्सनबाट यो निर्मित हुन सक्छ त भनेर सोधेको हो हैन। अब एमा हेर्नुभयो भने दुईटा बाटाहरू छन्, एउटा लामो एउटा छोटो छ, यहाँ एउटा मात्रै छ यस्तो हैन लाइन, यो ए त हुने भएन। अब एमा जानुभयो भने यहाँ कालो थोप्लो नै छैन, अब यहाँ नभइकन त भएन, यो पनि के भयो त बी होला कहाँ छ, यहाँ छ, यो पनि के भयो त भएन। अब सीमा जानुभयो भने एउटा लामो एउटा छोटो लाइन छ, थोप्लो छ, गोलो छ भनेपछि सबै छ, सी हुने भयो। डीमा दुईटा काला थोप्ला छन्, यहाँ त एउटा छ, यो पनि भएन है त। What number should replace the question mark भनेर हामीलाई भनेको छ। अब यो क्वेसन मार्कलाई कुन विकल्पले चाहिँ यहाँको प्रतिस्थापन गर्ला त? अब 3 र 4 को यो 94 कसरी होला? अब छेउछाउको सानो छ, बिचको ठुलो छ भनेपछि यिनीहरूलाई जोड घटाउ गुणान भाग गरेर बिचको निकालेको होला भन्ने हामीलाई लागिरहेछ हैन। कसरी भएको होला साथीहरू, यो गेस गरेर कमेन्ट गर्नुहोस् है त। अब 3 र 4 भनेको छ, यो 3 प्लस 4 जोड्दा कति हुन्छ? 7 हुन्छ। त्यही 7 को स्क्वायर गर्दा कति हुन्छ? 4 र 9 49 हुन्छ। त्यही 49लाई तपाईँले रिभर्स गरेर अगाडिको पछाडि पछाडिको अगाडि गरेर 9 र 4 94 लेख्न सक्नुहुन्छ। त्यही गरेको छ है त यहाँ। त्यसो भए यो कति हुने भयो? 7मा 2 9 हुन्छ, 9 को स्क्वायर 81 हुन्छ, 81लाई रिभर्स गर्दा 1 अगाडि जाने भयो हैन। यी दुईटामा अगाडिको पछाडि पछाडिको अगाडि गरेर 1 र 8 18 यसरी लेखेको छ है त। अब हामीले पनि यहाँ पनि त्यही गर्नु पर्यो। अब 5 र 2 7 हुन्छ, 7 को स्क्वायर 49, 49लाई फेरि रिभर्स गर्दा कुरो त्यही हो हैन। अप्सन बी यसको राइट एन्सर हुने भयो है त। बुझ्नुभयो कि नै साथीहरू? यो how many triangles are there in the following figure भनेको छ। दिएको केमा त चित्रमा कतिवटा तपाईँको त्रिभुजहरू छन् त भनेको छ हैन। एउटा यस्तो ठुलो त्रिभुज छ, यो ठुलो त्रिभुज जुन छ यो ठुलो त्रिभुजमा यस्तो तान्दा बित्तिकै एउटा चित्र मात्रै बन्छ यहाँ है। त्यसपछि अर्को लाइन तान्यो भने दुईटा बन्छ, यहाँ जतिवटा लाइन छ त्यतिवटै बन्छ। 1 2 3 4 5 6वटा यस्तो लाइनले हाम्रो 6वटा बनाउने भयो हैन। लाइनले त हाम्रो 6वटा बन्ने भयो, एउटा अलरेडी हो यो ठुलो चित्र भन्दा 7वटा हुने भयो टोटल। अप्सन सी चाहिँ के भयो त हाम्रो राइट एन्सर हुने भयो है त। Option C is correct answer for question number 46 हैन। अब 47 मा हेर्नु पर्यो हामीले। Which option can replace the question mark भनेर भनेको छ। यसमा चाहिँ के गरेको हो भन्दा यो कालो भागलाई जस्ताको तस्तै सारिएको हो र यिनीहरू जुन लाइन छन् यस्तो त्यार्सो यिनीहरू चाहिँ के गरेको भन्दा साझालाई हटाएर बाँकी राखेको हो। अब यसलाई यहाँ लगेर खपाइदिए पनि हुन्छ, ट्याक्कै यो बन्छ। यो र यो यसमा साझा छैनन् राख्न पाइयो, यो ठाडो माथि गएको योमा छैन त्यो पनि राख्यो। अब योमा हेर्दा यो तलको लाइन जुन छ योमा पनि छ योमा पनि छ, यसलाई हटायो, यहाँ छैन यो हैन, छैन। तर यो माथि भाग गएको भाग यहाँ छैन, सो यहाँ राख्न पाइयो। त्यसपछि यो त्यार्सो भाग योमा छैन, यता पनि राख्न पाइयो। अब यसमा पनि तपाईँले कालो भाग हुने भयो, कालो भाग पहिला हुने भयो, त्यस पछाडि के हुने भयो त यो कालो भाग है त साथीहरू, यो कालो भाग भयो। त्यसपछि माथि गएको यो माथि गएको योमा छैन भनेपछि एउटा माथि जाने भयो, त्यार्सो गएको योमा छैन भनेपछि एउटा त्यार्सो जाने भयो। अप्सन ए चाहिँ अप्सन बीमा छ, बी राइट एन्सर हुने भयो है। समूहमा नमिल्ने चित्र छनौट गर्नुहोस् भनेको छ। यहाँ दुईवटा चित्र उस्तै छन्, एउटा त्रिभुज तल एउटा माथि फर्केको छ। यस्तो यो चाहिँ तपाईँको यो आयत हो कि के हो, यो दुईवटा उस्तै चित्र राखिएको छ। तर यसमा चाहिँ के छ त हुन त चतुर्भुज हो, तर एउटा यो लामो टाइपको छ, एउटा अर्कै छ, भनेपछि के भयो त? यो स्क्वायर छ अर्को, हैन? यो चाहिँ के छ? डिफ्रेन्ट छ है त। अप्सन सी कहाँ छ? अप्सन एमा छ राइट एन्सर। एमा पनि दुईटा वर्ग राखिएको छ है त। त्यसपछि हेर्छौँ, निम्नलिखितमा अन्यभन्दा फरक पत्ता लगाउनुहोस् भनेको छ। यो पनि स्क्वायरको कुरा हो, दुईको स्क्वायर 4 है, यो डिजिट, यो दुई डिजिट, यो 4 डिजिट छ नि, यो दुईको स्क्वायर 4, यो 4को स्क्वायर यो 16 हो, यो 14को स्क्वायर कति हुन्छ हाम्रो? यो 14को स्क्वायर चाहिँ 196, 9को स्क्वायर 81, तर 3को स्क्वायर 15 हुँदैन। So B is different than others. प्रश्नमा उल्लेखित समस्या उल्लेख गरिएको कथन स्टेटमेन्ट र समाधानका लागि गर्नुपर्ने कार्य सुझावहरू कोर्स अफ एक्सनका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। कथन भनेको छ, समस्या भनेको छ, महिला हिंसा जघन्य एउटा अपराध हो भन्यो होइन। अब त्यसको लागि यो अपराधलाई रोक्न के गर्नु पर्ला त भन्दा अपराधीलाई मृत्युदण्ड दिनुपर्छ भनेर भन्यो होइन, यो कार्य गर्नुपर्छ भन्यो। अर्को कार्यमा के भन्यो? समाजमा हिंसा विरुद्ध जनचेतना अभिवृद्धि गर्नुपर्छ। अब मृत्युदण्ड दिनुपर्छ भन्ने त हुँदैन नि त होइन। यो चाहिँ अब हाम्रो त अझ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त मृत्युदण्डको सजाय नै छैन, कसैलाई पनि मृत्युदण्डको सजाय दिने छैन भनेको छ संविधानमै भनेको हुनाले अप्सन 2लाई मात्रै के गर्नु पर्यो त हामीले अवलम्बन गर्नु पर्यो भने 2लाई अवलम्बन गर्नुपर्छ। Option B is right answer. Okay साथीहरू, see you again with next video. Bye.